आज म तपाईहरुलाई एकदमै चर्चामा रहेको क्रसको साइनको बारेमा जानकारी दिन्छु। यो हो तपाईको माइन्ड लाइन, यो तपाईको हर्ट लाइन। यो बीचमा भएको क्रसको साइन, यहाँनिर क्रसको साइन छ भने यो क्रसको साइनले एकदमै राम्रो हुन्छ भनेर धेरैले भन्नुभएको हुन्छ। तर मेरो विचारमा, तर मेरो कन्सेप्टमा सबैलाई चाहिँ सहमति हुनुपर्छ भन्ने छैन। यो क्रसको साइन हुनु भनेको एकदमै नराम्रो चिज हो। क्रसको साइन हातमा भयो भने एक त त्यसै नराम्रो हुन्छ, त्यही माथि पनि यो क्रसको साइनले एकदमै धेरै असर गर्ने गर्छ। जस्तो कि अब उमेर 35 देखि एकदमै राम्रो, तपाईको 45 वर्षसम्म एकदमै राम्रो योग बनेको हुन्छ। 45 वर्षसम्म एकदमै गजबको योग बनेको हुन्छ, पैसा एकदमै राम्रो कमाउनुहुन्छ। जब 45 वर्ष क्रस हुन्छ त्यस पछाडि यताबाट आएको भाग्यरेखा र यताबाट गएको भाग्यरेखाको बिचमा चाहिँ यहाँनिर अधिक पैसा खर्च हुन्छ। तपाईको यति धेरै पैसा खर्च हुन्छ कि तपाईले सोच्न पनि सक्नुहुन्न, तपाईले कल्पना पनि गर्न सक्नुहुन्न। तर त्यो पैसा खर्च भइसकेपछि त्यो तपाईको 3 महिना या 6 महिनाको बिचमा रहन्छ र त्यो समय कटिसक्यो भने त्यस पछाडि बल्ल तपाईले अरू पैसा कमाउन सुरु गर्नुहुन्छ है। त्यही भएर क्रसको साइन यहाँनिर बिचमा जुन ठाउँमा क्रस हुन्छ त्यो ठाउँमा चाहिँ एकदमै तपाईलाई दुःख, एकदमै समस्या तपाईले झेल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ क्रसको साइनलाई त्यति इम्पोर्टेन्टको रूपमा मैले हेर्दैन।